राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी प्रकरणमा छानबिन गर्न समिति बनाइए 2047 सालपछिका सबै भ्रष्टाचारका फाइल खोल्ने धम्की दिँदै आएको थियो। तर प्रतिपक्षी नेपाली काङ्ग्रेसको चर्को दबावका कारण सहकारी प्रकरणमा छानबिन गर्न समिति गठन भयो। रासोपाले अझै पनि सबै काण्डका फाइल खोल्ने चेतावनी दिन भने छाडेको छैन।
तपाईसँग मात्र होइन, कसैसँग पनि म आफ्नो मुटु जचाउन तयार छु। मलाई लाग्छ यो दुनियाँको सबैभन्दा दह्रो मुटु भएको मान्छे रवि लामिछाने हो। यति भनेपछि मैले थप केही भन्नु पर्दैन होला, अलिकति समयको मात्र प्रतीक्षा गरिदिनु होला। कुनै अरू काण्ड पनि तपाईँले भन्दै जानु होला, म जवाफ दिँदै जाउँला। मैले अघि 25वटा तपाईँहरूलाई बताएँ। कुनै पनि काण्डको सुरुवात गर्न, कुनै पनि काण्डको छानबिन गर्नको लागि कुनै पनि आपत्ति छैन। तर एउटा कुरा चाहिँ यहाँ मैले भन्न छुटाएको छु मान्यज्यू। मलाई लागेको थियो फाइलहरू तयार छन्, गएर फटाफट सही गर्ने त हो नि, खोल्ने त हो नि भन्ने लागेको थियो। तर दुर्भाग्य, फाइल तयार भएका रहेनछन्। फाइल त तयार गर्नुपर्ने अवस्था सृजना भएको रहेछ। त्यसकारणले फाइल तयार गर्न समय लागेको मात्र हो। तयार गरिवरी खोल्नुपर्ने अवस्था भएको हुनाले समय केही लाग्न सक्छ। आफ्नो प्रतिबद्धताबाट दायाँ बायाँ कहिले पनि हुने छैन भन्ने कुरा फेरि पनि स्पष्ट पार्न चाहन्छु।
संसदको रोस्टमबाटै गृहमन्त्री लामिछानेले ठूला भ्रष्टाचारका घटनामाथि छानबिन हुने वचन दिइरहँदा त्यही घटनाका केही आरोपीहरू टेबल ठोकिरहेका थिए। वर्तमान सरकारको नेतृत्वदेखि सत्ता साझेदार दलका प्रमुख नेताहरू विभिन्न प्रकरणमा मुछिएका छन्। सत्ता साझेदार नै ठूला भ्रष्टाचारका काण्डमा जोडिएकाले गृहमन्त्री लामिछानेको वचन पूरा हुनेमा विश्वास गर्ने आधार देखिँदैन। प्रमुख सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा भएका वाइड बडी खरिद, यति ग्रुपलाई नेपाल ट्रस्टको जग्गा भाडामा दिने निर्णय, ओम्नीलाई स्वास्थ्य सामग्री खरिद गर्न दिएको निर्णय लगायतका ठूला भ्रष्टाचारका घटनाहरू सार्वजनिक भइसकेका छन्। सेक्युरिटी प्रेस खरिदको 70 करोड अनियमितता पनि एमाले नेतृत्वको सरकारमा भएको थियो, जसमा अध्यक्ष ओलीदेखि एमाले नेताहरू ईश्वर पोखरेल, योगेश भट्टराई, युवराज खतिवडा, भानुभक्त ढकाल र गोकुल बास्कोटाको नाम जोडिन्छ। अहिले एमाले अध्यक्ष ओली नेतृत्वको सरकारले गरेको गिरिबन्धु टी स्टेट जग्गा सम्बन्धी निर्णय सर्वोच्च अदालतले उल्टाएपछि एमाले दबावमा छ। फैसलाको 5 महिनाभन्दा बढी र पूर्णपाठको 1.5 महिना बितिसक्दा समेत फैसला कार्यान्वयनको कुनै सङ्केत देखिएको छैन। एमाले सरकारमै भएका कारण फैसला कार्यान्वयनमा ढिलाइ भएको हुन सक्ने कतिपयको विश्लेषण छ। ई सिगरेट अर्थात् भेपमा लुकाएर 9 केजी सुन ल्याएको र भन्सारबाटै उक्त सुन गायब पारिएको काण्डमा मुछिएका कृष्णबहादुर महरा बाबु छोरालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले किटान गरेपछि महरा पक्राउ त परे, तर लगत्तै छुटे र अनुसन्धान बिचैमा बरालियो। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल सहितका माओवादी नेताहरू क्यान्टोनमेन्ट व्यवस्थापनमा सरकारबाट निकासा भएको रकममध्ये 19 अर्ब घोटालामा जोडिएका छन्। यो प्रकरणमा सरकारको नेतृत्वकर्तालाई नै प्रश्न गर्नुपर्ने हुँदा फाइल खोल्न सहज देखिँदैन। नेपाली काङ्ग्रेस लाउडा काण्ड, धमिजा काण्ड, चेजियर काण्ड, चाइना साउथ वेस्ट काण्ड, एयरबस काण्ड लगायतका दर्जनौँ काण्डमा मुछिएको छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालादेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्मको नाम यी विविध प्रकरणमा जोडिन्छ। भर्खरै सार्वजनिक भएको नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस नेता बालकृष्ण खाँडदेखि एमालेका टोपबहादुर रायमाझीसम्मको नाम मुछिएको छ। आफ्ना सांसद विनोद चौधरी जोडिएको बाँसबारी छालाजुत्ता कारखानाको जग्गा हिरामिला प्रकरणले पनि काङ्ग्रेस दबावमा छ। सहकारी प्रकरणमा संसदीय छानबिन विशेष समितिले अनुसन्धान थाल्दा र आफ्नो मन्त्रीपद निलम्बन माग गरिएको मुद्दामा बहस चलिरहँदा गृहमन्त्री लामिछानेको घाँटीमा तरबार झुन्डिएको अवस्था छ। उल्लेखित दृष्टान्तले के देखाउँछ भने राज्यको स्रोत दोहन र पदीय दुरुपयोग गर्नेमा प्रमुख सत्ता साझेदारदेखि प्रमुख प्रतिपक्षी दल कुनै पनि चोखो छैनन्। यस्तोमा के साँच्चै गृह मन्त्रालयले सबै प्रकरणको अनुसन्धान अघि बढाउला कि यो पहिला जस्तै राजनीतिक दलहरूबीच बार्गेनिङको अस्त्र मात्र बन्छ? यी यावत प्रश्नको जवाफ पाउन भने केही समय कुर्नै पर्ने देखिन्छ। एपी1 टेलिभिजनका लागि किरण पौडेलको रिपोर्ट।